तपाईको ड्राइभिङ लाइसेन्स कतै नक्कली त होइन? आउनुहोस् चेक गरौँ। अहिलेको समयमा विभिन्न यातायात कार्यालयबाट नक्कली लाइसेन्स बनिरहेका छन् र नेपाल सरकारले निगरानी गरिरहेको छ। यदि तपाईको नक्कली लाइसेन्स तपाईले बनाउनु भएको छ भने तपाईको खारेज हुनेछ। त्यसैले तपाईले आफ्नो लाइसेन्सलाई चेक गर्न जरुरी छ र हामीले कसरी चेक गर्न सक्छौँ त्यसको बारेमा मैले तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। र तपाईले लाइसेन्स निकालिसक्नु भएको छ भने तपाईले यहाँनिर मैले लाइसेन्स देखाएको छु, मेरो लाइसेन्स देख्न सक्नुहुन्छ। यहाँनिर माथि तपाईलाई यो तपाईको सक्कली हो कि नक्कली भनेर चेक गर्नको लागि दुईवटा तीनवटा कुरा आवश्यक पर्छ। जस्तै पहिलो चाहिन्छ तपाईको ड्राइभिङ लाइसेन्स DL number लेखेको छ, यो माथिको ड्राइभिङ लाइसेन्स नम्बर यहाँनिर दिएको हुन्छ। त्यसै गरी तपाईको नामहरू यहाँनिर दिएको हुन्छ। तपाईको नाम चाहिन्छ, ड्राइभिङ लाइसेन्स चाहिन्छ एउटा, त्यसै गरी तपाईको नामहरू चाहिन्छ। अनि त्यस पछाडि तपाईको डेट अफ बर्थ यहाँनिर DOB भनेर लेखेको हुन्छ, डेट अफ बर्थ भनेको हुन्छ। त्यसै गरी तपाईको सिटिजनसिप नम्बर सम्पूर्ण कुराहरू, कन्ट्याक्ट नम्बर सम्पूर्ण देखाएको हुन्छ तपाईको लाइसेन्समा। मैले चाहिँ लाइसेन्स प्राप्त गरिसकेको छु। यदि तपाईले प्राप्त गर्नुभएको छैन, तपाईले ट्रायल पास गरिसक्नु भएको छ भने पनि तपाईले चेक गर्न सक्नुहुन्छ। यदि तपाईको कार्ड आएको छ भने कसरी तपाईको सक्कली हो या होइन भन्ने कुरा चेक गर्न सकिन्छ।
र आफ्नो लाइसेन्स नक्कली हो कि सक्कली हो भनेर चेक गर्नको लागि तपाई गुगल क्रोममा जानुहोला र गुगल क्रोममा गइसके पछाडि dotm.gov.np भनेर टाइप गर्नुहोला र सर्च गर्नुहोला यसलाई। र तपाईले आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। यहाँनिर मैले देखाएको छु तपाईलाई dotm.gov.np भनेर टाइप गर्नुहोला। त्यसपछि यातायात व्यवस्था विभागको वेबसाइट, अफिसियल वेबसाइट खुल्छ। जस्तै माथि लेखेको छ नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँ भनेको छ। यो यातायात व्यवस्था कार्यालयको मेन अफिस, हेड अफिस रहेको छ। र अब तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्ने भनेपछि अलिकति तल आउनुहोला र तपाईले हल्का स्क्रोल डाउन गर्नुहोला। अलिकति तल आइसके पछाडि तपाईले यहाँनिर यो फोटोहरू देख्नुहुनेछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर लेखेको छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेको छ, एउटा अनलाइन सवारी दर्ता प्रणाली भनेको छ, विभिन्न कुराहरू यहाँनिर लेखेको छ। र अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा यहाँनिर टच गर्नुहोला र यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न कुराहरू तपाईले देख्नुहुनेछ।
र यसमा टच गरिसके पछाडि तपाईले अर्को एउटा अप्सन पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ यहाँनिर लाइसेन्स सर्च भनेको छ। लाइसेन्स सर्च है, म तपाईलाई जुम गरेर पनि देखाउँछु। हेर्न सक्नुहुन्छ होम यतापट्टि, होमको यतापट्टि लाइसेन्स सर्च भनेर देखाएको छ। यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईलाई आवश्यक पर्ने कुरा भनेको स्मार्ट कार्ड लाइसेन्स सर्च भनेको छ। तपाईले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ यहाँनिर। त्यसै गरी तपाईको लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईले लाइसेन्स निकाल्नु भएको छैन, तपाईले भर्खरै पास गर्नुभयो भने पनि तपाईको त्यहाँनिर चाहिँ तपाईको रसिदमा दिएको हुन्छ लाइसेन्स नम्बर, त्यो राखेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। तर तपाईको प्रिन्ट भएको छैन होला, किनकि टाइम लाग्छ प्रिन्ट हुनलाई, एक वर्षभन्दा बढी लाग्छ। एक वर्ष क्रस भइसकेको छ भने तपाईले चेक गर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि अब तपाईले यहाँनिर क्याप्चा दिएको छ, क्याप्चामा टच गरेर सर्च लाइसेन्स भन्ने छ। म दुईवटा लाइसेन्स सर्च गरेर देखाउने छु। एउटा मेरो लाइसेन्स मैले प्राप्त गरिसकेको छु मेरो, त्यसै गरी अर्को एउटा लाइसेन्स स्मार्ट आएको छैन, त्यसको पनि म ट्राई गरेर दुईवटाको देखाउने छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। अब हेरौँ यहाँनिर डेट अफ बर्थ कसरी राख्ने भन्ने कुरा है। पहिला इयर राख्नुहोस् भनेको छ, मन्थ राख्नुहोस् भनेको छ, अनि डे, तपाईँको डे राख्नुहोस् भनेको छ, तपाईँको गते राख्नुहोस् भनेको छ है त एडीमा। अब यहाँनिर एस्ट्रिक दिएको छ, अनिवार्य हो, यो राख्नै पर्ने हुन्छ भनेको छ। यसमा टच गर्नुहोस्। अब यहाँनिर तपाईँले मजाले राख्नुहोस्। ल अब मैले हेरौँ यहाँनिर मैले सम्पूर्ण कुरा राखिसकेको छु। मेरो लाइसेन्स नम्बर, त्यसै गरी डेट अफ बर्थ राखिसकेको छु, क्याप्चा पनि फिलअप गरिसकेको छु। अब सर्च लाइसेन्समा टच गर्दैछु मैले। हेरौँ यहाँनिर के देखाउँछ। हेर्न सक्नुहुन्छ आइसकेको छ मेरो लाइसेन्स, यहाँनिर देखाइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, मेरो लाइसेन्स यहाँनिर देखाइसकेको छ। सम्पूर्ण कुरा चाहिँ यहाँनिर मेरो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो नेपाल सरकार, गभर्नमेन्ट अफ नेपाल, सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स भनेको छ। मेरो लाइसेन्स नम्बर दिएको छ, नाम दिएको छ, सिटिजनसिप नम्बर, अनि त्यसपछि सम्पूर्ण कुरा चाहिँ यहाँनिर देखाएको छ है त। एड्रेसहरू सम्पूर्ण कुरा देखाएको छ, इस्यु कहिले भएको हो, त्यसै गरी एक्सपायर कहिले हुन्छ भन्ने सम्पूर्ण कुरा देखाएको छ। र यहाँनिर चाहिँ मेरो यातायात व्यवस्था विभागको वेबसाइटमा मेरो चाहिँ दर्ता भइसकेको छ। यातायात व्यवस्था विभागमा चाहिँ मेरो लाइसेन्स दर्ता भइसकेको छ। यसरी तपाईँले चाहिँ सक्कली नक्कली पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँको यदि नक्कली छ भने सम्पूर्ण कुरा यहाँनिर चाहिँ ब्ल्याङ्क आएको हुन्छ, सबै खाली आएको हुन्छ। तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर मात्रै आएको हुन्छ माथि भने अरू सबै कुरा खाली आएको हुन्छ। र तपाईँले यो ख्याल गर्नुहोला है। तपाईँको यदि नक्कली छ भने तपाईँको अरू खाली आएको हुन्छ र तपाईँको चाहिँ यहाँनिर देखाएको छ, मेरो सम्पूर्ण कुरा फिल भएर भरेर आएको छ। त्यसैले यो मेरो नक्कली होइन, सक्कली नै रहेको छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ है त साथीहरू। यसरी तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स सक्कली हो या नक्कली हो भनेर तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ, सजिलैसँग चेक गर्न सक्नुहुन्छ।
र मैले चाहिँ अर्को एउटा चेक गरेको थिएँ र त्यो चाहिँ प्रिन्ट नै भएको रहेछ, प्रिन्ट नै भएको छैन। र यदि तपाईँले ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको थाहा पाउने कसरी हो भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियो पनि लिएर आउनेछु। र यसको अर्को भिडियो आइसके पछाडि यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि पाउनुहुनेछ। यदि तपाईँले पछि भिडियो हेर्दै हुनुहुन्छ भने त्यो लिङ्क पनि राखिदिनेछु मैले है त। आजको लागि भिडियो यति नै रहेको छ। हस्त, धन्यवाद, नमस्कार।